हरिओम। मोती डिजिटल स्टुडियो र विराट टेलिभिजनबाट हामीलाई हेरिरहनुभएका समस्त दर्शकहरूमा नारायण। सदा जस्तै आज पनि स्वस्थानी माताका लीलाले भरिएको श्री स्वस्थानी व्रत कथालाई लिएर हामी उपस्थित भइसकेका छौँ। आज 15औं दिनको कथालाई यहाँहरू समक्ष हामी राख्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, सदा जस्तै सुरुमा हामी पुष्पाञ्जली गरौँ, तत्पश्चात कथाका प्रसङ्गहरूलाई हामी अगाडि बढाउनेछौँ। सबैले एक चित्त एक भक्त भएर हातमा चन्दन अक्षता जौतिल फुल लिएर माताको ध्यान गर्नुहुनेछ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। स्वस्थानी परमेश्वर्यै नमो नमः। जय बोलो स्वस्थानी भगवती को जय। अब आउनुहोस्, पञ्चदश अध्यायलाई अर्थात् 15 अध्यायलाई हामी एकचित्त भएर श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाएर द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र पस्न खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी भगवान शिवजीले त्यसको शिरलाई छेदन गरेर भित्र जानुभयो। भित्र पुगिसके पछाडि पार्वती माताले महादेवलाई सोध्नुभयो, द्वारमा कोही बसेको थिएन र? यस्तो प्रकारको वचनलाई सुनिसके पछाडि महादेवले भन्नुहुन्छ, द्वारमा कोही त बसेको थियो, तर उसले मलाई भित्र आउन नदिएको हुनाले मैले उसको शिरलाई छेदन गरेर भित्र आएँ। यस्तो प्रकारको महादेवको वचनलाई सुनिसके पछाडि पार्वती माताले भन्नुहुन्छ, त्यो त मेरो पुत्र हो, किन हजुरले शिर छेदन गर्नुभयो? यस्ता प्रकारको वचन बोलेर पार्वती माता भावले स्नेहले र शोक गरेर विलाप गर्न थाल्नुभयो। अनि महादेवले पार्वतीलाई भन्नुहुन्छ, हे र पार्वती, मैले थाहा नपाएर त्यस्तो प्रकारको कर्म गरेँ, अब मैले पुनः उसलाई जीवित गराइदिनेछु, तिमीले शोक नगर। यस्तो प्रकारको वचनलाई भनिसके पछाडि महादेवले आफ्ना गणहरूलाई भन्नुभयो, हे र गणहरू, तिमीहरू चारै दिशामा गएर पहिले जे भेट्दछौ उसैको शिरलाई लिएर आओ। यस्तो प्रकारको वचन सुनिसके पछाडि महादेवले चन्द्रबाण दिएर आफ्ना गणहरूलाई पठाउनुभयो। गणहरू महादेवको जो आज्ञा भन्दै चारै दिशातर्फ जाँदा निकै बेरपछि एउटा हात्ती फेला पर्यो र महादेवको आज्ञा अनुसार त्यसका उपरमा चन्द्रबाणलाई प्रहार गरेर हात्तीको गर्दनमा लाग्यो अनि शिर छेदन भयो। त्यसै हात्तीको एउटा मात्र दाँत थियो। उक्त प्रकारको हात्ती निकै अग्लो र राम्रो पनि थियो। त्यस्तो हात्तीको शिरलाई ल्याएर महादेवको अगाडि राखिदिए अनि भन्दछन्, हामीले यही पायौँ महादेव, यही ल्यायौँ। यस्तो प्रकारबाट बिन्ती गरिसके पछाडि अब महादेवले हात्तीको शिरलाई मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो।
त्यही मूर्तिको नाम गणेश भई पार्वतीका पुत्रका रूपमा कहलाउनुभयो। त्यसपछि महादेव त पार्वतीसित मात्र भुलेर भित्रै रहन जानुभयो। महादेव बिना यो ब्रह्माण्ड संसार रक्षा कसरी होला, यो संसारको रक्षा कसरी होला? अब महादेव आफ्नै प्रकारले भुलिरहनु भएको छ। यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर भन्नुभयो, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर। यस्तो काम अग्निलाई गराइसके पछाडि इन्द्रको वचन सुनेर हौस भनेर कैलाश पर्वततिर अग्नि गए। भित्र जान खोज्दा द्वारपालहरूले बाहिरै रोके र जान दिएनन्। वायुरूप भएर तालमा छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भए महादेव पार्वती भएको ठाउँमा पुगे र त्यस्तो प्रकारले भित्र आएका अग्निलाई देखेर महादेवले रिसाएर भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गर्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म गर्नु यो त अनुचित हो। नजानेर आएछन्, बरु यिनलाई केही दिउँ र यिनी जानेछन्। यस्तो वचनलाई सुनेर महादेवले आफ्नो हातबाट आफ्नै वीर्य थापेर लौ भिक्षा भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्यलाई निलिदिए। शिवको अमोघ वीर्यलाई अग्निको गर्भमा रह्यो र अग्नि डराएर यो अनर्थ हुन लाग्यो भन्ने विचार गरेर त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा त्यसलाई ओकलिदिनुभयो। त्यो वीर्य आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा आगो बलेको देखेर कसले आगो बालेछ, अब यसलाई ताप्नुपर्छ भन्ने विचार गरेर ताप्न लागे। तर एउटीले चाहिँ अर्काले बालेको आगोलाई ताप्नु हुँदैन भनेर त्यहाँ ताप्न गएनन्। 6 जनाले मात्रै आगो तापेर घर फर्किए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोद्धा भए। ऋषि पत्नीहरूले केही पनि उत्तर दिन सकेनन् र ऋषिहरू रिसाएर श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा गएर ओकलिदिए। आकाशमा गएर षट्कृत्यका भई रहन थाले। पछि त्यही वीर्यबाट षड्वक्त्र अर्थात् छमुख भएको कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु पर्वत परिक्रमा गरेर आओ। जो पहिले यहाँ आउनेछ त्यसलाई मैले उपयुक्त वरदान दिनेछु। यति भनेर महादेवको आज्ञालाई सुनेर कुमारजी मयूरमा चढेर सुमेरु पर्वतका परिक्रमाका लागि हिँड्नुभयो। कुमार हिँडेको देखेर गणेश पनि बडो आत्तिएर अब मैले कसो गरौँ भन्दै आफ्नो वाहन मुसोको छेउमा जानुभयो। मुसोले गणेशलाई चिन्तित देखेर भन्न थाल्यो, हे प्रभु, हजुर किन चिन्तित हुनुभयो, के आपत आइपर्यो? यस्तो वचनलाई सुनेर भगवान विनायकले भन्नुभयो, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवको आज्ञा भएको र कुमार त आफ्नो वाहनमा चढेर गइसकेको, अब मैले कसो गरौँ? त जस्तो म यस्तो लामो सुँड ठुलो पेट भएको, यस्तो ठुलो पेट भएको अनि मेरो लामो सुँड, अनि तिमी पनि धेरै दौडिन सक्दैनौ, अब म त हिँड्नै सक्दिनँ, तिमी उठ्नै सक्दैनौ, अब के गर्ने होला? तब मुसाले विनम्र स्वरमा भन्दछन्, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तिनै बसेको स्थानमा गएर अञ्जली जोडेर, हे माता र पिता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी 3 पटक प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदानको प्राप्ति हुनेछ। आफ्नो वाहनको त्यस्तो प्रकारको उपयुक्त अर्तीलाई मानेर भगवान गणेशजीले त्यही प्रकारको कर्म गर्नुभयो। अनि महादेव प्रसन्न भएर भन्नुहुन्छ, हे गणेश, तिमी त धेरै धन्य रहेछौ, वरदान जे माग्ने इच्छा छ माग भनेर यस्तो प्रकारबाट भगवान महादेव प्रसन्न भइसके पछाडि स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले पनि कुनै काम गर्दा पहिले तिम्रो पूजा नगर्यौ भने सिद्धि हुने छैन, अर्थात् जुनसुकै कर्ममा पनि तिम्रो पहिला पूजा हुनेछ। यस्तो वरदान भगवान शिवजीले प्रदान गर्नुभयो। उता सुमेरु पर्वत परिक्रमा गरेर आएका कुमार अथवा सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार अहिलेसम्म पनि आइपुगेनन् र गङ्गाले महादेवसँग बिन्ती गर्नुभयो, हे जगदीश्वर, गणेशले त वरदान पाए, तर मेरो पुत्र कुमार अझै पनि आइपुगेन। गङ्गाको यस्तो वचनलाई सुनेर महादेवले भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यस्तो प्रकारको शिवको आज्ञा भएको सुनेर गङ्गा अत्यन्त प्रसन्न भइन् र व्रतका विधिका विषयमा सोधिन्। अनि महादेवले स्वयं व्रतका विधि बताउनुभयो।
हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त रहेर मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनेर नित्य मध्यान्तर कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी र पञ्चामृत वस्त्र फलफुल धूपदीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिएर स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिताजी, म पनि वरदान पाऊँ। अनि महादेवको आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल यी तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यस्तो प्रकारको कथा सुनिसके पछाडि अगस्त्य मुनिले फेरि बिन्ती गर्दछन्, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाए अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावती कसरी प्राप्त गरे, यो वृत्तान्त सुन्ने इच्छा छ भनेर सोधिएको प्रश्नमा अगस्त्य मुनिको बिन्तीलाई सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यहीँ पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्नका लागि मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी यो तपस्या गर्ने? मुनिले भन्दछन्, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भएमा यिनै दुग्ध प्रभा नदीको त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिलाई सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लागिरहेको छ, अतः कसरी त्यस्तो प्रकारको तपस्या गर्ने होला? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा छ भने यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गएर यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेश सुनि त्यहीँबाट सरासरी हिमालय पर्वतमा पुगेर ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म अत्यन्तै प्रसन्न भएको छु, तिमीलाई जे इच्छा छ त्यही वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मर्नु परोस्। फेरि म समस्त देवतालाई जित्नका लागि समर्थ हुँ। यस्तो वरदान माग्दा ब्रह्माजीले तथास्तु भनिदिनुभयो। अनि ब्रह्मास्त्र समेत दिनुभयो र अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तीर्ण बराबर अर्थात् घाँसको टुक्रा बराबर पनि नमानी अनेक दानवका साथले अमरावतीपुरमा गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाएर सकल देवताका साथ लिएर आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर सङ्ग्राममा अगाडि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटि कोटि सैन्यलाई मारिदिए। आफ्ना सेना त्यसरी नाश भएका देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटि कोटि सेना मारिसके, अब म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थनालाई सुनेर शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्यहरू सबै जीवित भएर फेरि युद्धमा अगाडि सरे। त्यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्रले रिसाएर ऐरावत हात्तीमा चढेर वज्रको प्रहार गरे। त्यस्ता प्रकारले वज्रको प्रहार गरिसके पछाडि यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागेर बृहस्पति आफ्ना गुरु कहाँ गएर सङ्ग्रामको सारा वृत्तान्त सुनाउन थाले।
अनि गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, यसरी संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भएर मैले सृष्टि गरेका 5 वर्ष नागीका प्राणीले तँलाई मार्न सक्ने छैनन् भन्ने वरदान दिनुभएको छ। अत तिमीहरू केही काल कतै बिताएर महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवको शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आए। मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागे पछाडि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहिरहेको थियो। हे मुनि, अमरावतीबाट लखटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भन्दछन्, हे देवताहरू हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य पनि मारिदिनेछन्। अब कैलाशमा गई महादेवसँग आफ्नो दुःखलाई अथवा आफ्नो बिन्तीलाई बिसाउनु पर्यो। यस्तो प्रकारको सल्लाह गरेर सबै देवतासहित इन्द्र पनि शिवजी कहाँ पुग्दा भए। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताको यस्तो प्रार्थनालाई सुनेर महादेवले भन्नुभयो, हे देवता, हे देवताहरू हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले अवश्य मारिदिनेछन्। अनि समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाएर युद्ध गर्नका लागि तयार हौ, अनि पछि म पनि आउनेछु। यति महादेवको आज्ञालाई सुनेर इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथ गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवको आज्ञा भयो, हे देवताहरू हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्नै बिर्सेछौ, उसलाई पनि सँगै सँगै लिएर जाओ। यति महादेवले आज्ञा गरिसके पछाडि गणेशसहित देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर प्रकारले सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछाडि घचेटिदियो अथवा एक योजन पछाडि हटाइदियो। त्यो देखेर कुमारले तारकासुरको रथलाई घचेटी 4 योजन पछि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाणको प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमै समाउनु भयो र बाँकी शरीर युद्ध भूमिमा ढलिगयो। त्यसरी तारकासुरको मृत्यु अथवा तारकासुरको वध भइसकेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षाका गर्नका निमित्त त्यहाँबाट भागे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाशमा पुगे। उहाँ गए इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती हामी जाने थियौँ। यस्तो प्रकारको देवेन्द्रको प्रार्थना सुनेर महादेवले भन्नुभयो, तिम्रो राज्य निष्कण्टक होस् भन्ने कुरा बताएर बिदा दिनुभयो र इन्द्रादि देवताहरू पनि श्री महादेवलाई दण्डवत प्रणाम गरे अमरावती गएर सानन्द राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्यवध वर्णनं नाम पञ्चदशो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः।
काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतद्। करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।